हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला है त।
काठमाडौँको भ्यू। आज चाहिँ म धेरै पछि तारेभिर भन्ने ठाउँतिर आइपुगेको छु। हामी धेरैजना छौँ आज, फुपूहरू, छिचिमहरू, निनी। यताको बाटोबाट आउँदै गरेको, त्यहाँ तलतिर हाम्रो बाइकले नतानेर अलिक उकालो रहेछ नि, म चाहिँ हिँड्दैछु। हामी त्यो माथि जाने, अब यसो फ्रेस हावा खाउँ भनेर। गाइजहरू, हाम्रो टोलीहरू आजकै आइपुग्नु भयो। टोलीहरू तान्ने जस्तो छ, हिँड्नु, म आउँछु बिस्तारै हिँड्दै।
होइन, बिसाउन यहाँ
नबिसाउनु होला, अब जाने उभै पानी पर्ला अहिले। हामी त यहाँ आइपुग्यो, कहाँबाट देखेको, तल तल तलबाट यहाँ रहेछ उइलप तारेभिर। उइलप तारेभिरको फेद्दैमा आइपुग्यौँ गाइजहरू। हामी चाहिँ बाटो चाहिँ यस्तो रहेछ गाइजहरू। बल्ल हामी चाहिँ तारेभिरको ठाउँमा आइपुग्यो। यो ठाउँमा आउनलाई पत्ता नलाएर बल्ल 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 पत्ता लाग्यो। माथि I love A we love Tarebhir रहेछ। यहाँ पो आउने रहेछ त सबै मान्छेहरू त होइन। हामीलाई थाहा नभएर हामी चाहिँ तलतिरतिर घुमफिर गरी हिँड्यौँ, खोजी हिँड्यौँ। ओ टेन्टहरू रहेछ, यहाँ आएर स्टे पनि गर्ने रहेछ नि त मान्छेहरू है। दामी ठाउँ रहेछ नि छन त। खेल्नु
म आफै अलिअलि हल्लाइदिएँ नि त।
कस्तो छड्के गएको त।
यहाँनिर रमाइलो रहेछ एकदमै।
ओइ शेर्पा,
वाउ, ल नाइस।
ओइ शेर्पा,
भन्छ नि
आमामा
होइन।
आमामामा, ल के रमाइलो हौ। यहाँ त एकदम रमाइलो रहेछ गाइजहरू, रमाइलो। तारेभिरको माथि, तारेभिरको माथि त होइन, तारेभिरको फेदीमा चाहिँ हो। आमामा फोपो, ओ my God, ल फोपो त ओ लु धेरै माथि नजानु है, फेरि नथाम्ला। ओके, फेरि नथाम्ला के फेरि,
जिब्लै काटेर गयो भने त होइन।
त्यही र त भयो, अब धेरै माथि नजानु।
म जान्न हौ,
छिटो हिँड्न,
ए खेल्दैछु त
अहिले आएर खेल।
मजा हुँदैछ कि तपाईँले भन्यो।
सोल्टिनीलाई उडाएर ल्याइहाल्नु भएछ, उडाएर ल्याइहाल्नु भएछ सोल्टिनीलाई।
त्यहाँ कति मेरो स्कुटी भए त्यहाँ लडेको दुईजना।
त्यही त अलिकति बाटो अप्ठ्यारो रहेछ। आइपुग्नु भयो हाम्रा सबैजना हाम्रा ग्रुपहरू। अब हामी चाहिँ यहाँनिर बल्ल भयो जस्तो ठाउँ पाइयो। खोज्दा खोज्दा ओ माथि तारेभिरको तारेभिर देखेकोमा पुगिवरी आइयो।
तर बाटोहरू छोडिन्छ नि।
ओइ न त पर्दैन यो, अलिक कफला होला है, नखेल्नु, थाम्दैन।
म पहिला चेक गर्छु।
कफला होला, थाम्दैन है फेरि।
होइन, यो त बलियो
ऊ माथि कस्तो छ
भाइ डिक्कीमा फोन छ।
त्यो होइन, ऊ पहिलो चाहिँ हिँड्नु न, भोक लागिसक्यो के।
त्यहाँ छ हौ डिक्कीमा।
म फोपो गइसक्यो माथि, ऊ माथि।
होइन ए बस्दा भइगयो नि यहाँ नि।
होइन, यहाँ मेरो खुट्टा फोहोर लाग्यो नि त नि।
ओहो
आइडिया खोइ त,
यति गर्नु तर छोरा भएको काम के होइन, अनि छोरा भएको के काम
बुहारी मलाई चाहिँ गरिदिनु।
होइन फेरि फेरि आफ्नै लाग्यो पऱ्यो।
एक लट म
म हल्लाइदिन्छु।
हल्लाइ नहल्लाइ छोड्नु छोड्नु, हल्लाउनै पर्दैन जान्ने मान्छेलाई। लु त
अँ ऊ जान्ने मान्छेहरू त हल्लाउनै पर्दैन।
जान्ने यसलाई जान्ने भन्छ।
यसरी त हुँदैन नि त नि, खुट्टा माथि राखेर।
कसरी माथि मचेर माथि त हुँदैन।
ऊ अघि रमेश बाबा त ऊ माथि टुप्पोमा पुग्नु भएको आफै,
कहाँ
ल ल खेल्नु न एकचोटि खेल्नु न।
माथि टुप्पोमा।
भयो?
20 वर्षे बालक भनेर
मलाई यहाँ उको च्यापो
म चाहिँ खेल्छु भनेको अघि।
खेल्नु न भाइ, उहाँले खेल्नु।
हल्लाइदिनु भन्नु
ठेलेर त अनि एकचोटि ठेलिदिन्छु म चिन्नु है।
त्यो मचिनुलाई त खुट्टा माथि राख्नुपर्छ क्या।
सकिँदैन नि।
कुन चाहिँ?
ए यहाँ त खतरा रहेछ
ऊ अहिले देख्दै हुन्छ होइन, स्टे गर्ने ठाउँहरू पनि रहेछ नि त यहाँनिर त, ऊहरू क्या टेन्टहरू रहेछ।
हँ? खोइ त टेन्टहरू
अँ अब के भयो फोपू?
यता पनि बस्नु पाउँदैन, कता बस्ने भने?
जाम जाम उभै जाऊँ नत्र कि यहाँ रमित हेरे भ्यू हेर्दै बस्ने हो कि उभै जाने?
हामी त यतै बस्ने होला हौ। बस्ने ठाउँ चाहिँ उता राम्रो छ, रमित हेर्दा चाहिँ यता राम्रो छ।
अँ ए ल फोपू पहिला आउनुभएको थियो र यहाँ?
आएको थिएँ एकचोटि।
ए अनि बिर्सेर भुसुक्क हुनुभएको?
एकचोटि आएको, कहाँ हो कहाँ हो।
ए ऊ पल्लोमा जानु, ऊ पल्लो बाँसमा कस्तो छ त्यो?
पल्लो छेउमा यतापट्टि चाहिँ चौर छ बस्ने भए, चौरमा छ।
अँ ए हो, जाऊँ न बसौँ कता जता भए पनि। यहाँ भए भ्यू देखिन्थ्यो होला।
यता फेरि हल्ला गरिदिएको जस्तो चाहिँ रमाइलो हुन्छ।
कति राम्रो ठाउँ रहेछ यहाँ त। ल आउनु है, माथि जाने त फोपोलाई माथि राम्रो लाग्यो जस्तो लागेछ।
म दिदीसँग हेर्छु, दिदी ठाउँ हेरौँ त माथि त्यो चौरमा बस्ने ठाउँ
जाऊँ।
यो त चुत्रो होइन,
हो नि। अँ
खास यसको के औषधि बनाउँछ?
भोक लागिसक्यो, बिहान 8 बजी भात खाएको। छिटो खा। बाइकको काले। Wow, nice place, ultimate kids zone अरे। ल यता चाहिँ यहाँनिर बच्चाहरू खेल्ने ठाउँ रहेछ। अब कहाँ बस्नेहरू हामी?
कता यतै?
के रहेछ त यहाँको मेनुमा? कफी, ब्ल्याक कफी 100 रुपियाँ रहेछ।
ले तेरो फोनमा टिकटक
यो त ऊ भन्दा के अरे मुस्ताङमाथि हिमालको फेदमा भन्दा महँगो महँगो रहेछ यहाँनिर खानेकुराहरू।
तारेभिरमा फेरि भाले ठेकेर खाएको
हो होइन हो।
ल हामी चाहिँ यो भित्र पस्यौँ। कहाँ जानुभयो? फोटो खिच्दै हो बाहिर चाहिँ अरू चाहिँ आइपुग्यो।
धेरै वर्षको अपार सफलतापछि बल्ल बल्ल
त्यही हो यहाँनिरको आजको
मोमोको अचार।
बफ चाउमिन। ल दामी आइपुगेछ।
आयो आयो
आयो
ओ मेरो भाइ
आयो आयो। चोरी खाउँ त भाइ।
मेरो बुढो भाइ यो किचन त
बक्थुक्पा
यता राख्नु, यता
त्यहाँ भेजिटेबल धेरै छ कि यहाँ धेरै छ?
यता हो बफ थुक्पा,
भेज थुक्पा त्यही भन्ने।
भेज थुक्पा फोपो खाजा आइपुग्यो है। अब खाजा खाँदैछु,
मोमोको अचार भनेको थिएँ।
खानु ल।
म त अहिले खान्छु।
अनि त्यो टिकटक
म अहिलेलाई
तब त पाउँदैनस्, तँलाई त विचार सक्यो मलाई
अहिले यति नै।
ट्याङ्ग्राहरूले गीत बजायो कि होइन?
खै
बजाओस् न, भयो भयो।
चम्चा मलाई पनि भयो त हुन्छ थुक्पा खानेलाई।
ए अर्को पनि रे,
थुक्पा खानेलाई त चम्चा चाहिन्छ त,
मलाई
अर्को पनि ल्याउनु ल। त्यही त।
अनि त्यति नै बुद्धि हुँदैन।
अँ के त्यही त कस्तो है, अराइरहनु पर्ने हामीले।
मान्छेहरूलाई व्हाइट सर्टले सुहाउँदो रहेछ। म
ल अब हामी चाहिँ यो रिसोर्टबाट निस्किँदैछौँ। अहिले चाहिँ यहाँनिर आएर यसो खाजासाजा खाइयो अनि रमित समित हेऱ्यो। जस ठाउँ चाहिँ राम्रै रहेछ एकदमै। यहाँबाट अब पुरै भ्यूहरू देखिने, स्पेसल्ली लाग्यो ठाउँ चाहिँ। अब यहाँबाट पुरै काठमाडौँ भ्याली देखिने, अब यस्तै बस्ने ठाउँ, नाइट स्टे गर्नु पनि राम्रो ठाउँ रहेछ। बस्न चाहिँ एकदमै राम्रो, शान्त वातावरण, हरियाली। तर अब अलिकति त्यही ठाउँ अनुसार अब मेनुहरू चाहिँ अलिक महँगो रहेछ। हामीले हल्का खाजा खाइयो, सबैजना 6-7 जना थियौँ हामी। अनि अब हामी यहाँबाट फर्किँदैछौँ गाइजहरू। अब हामी यहाँबाट चाहिँ तल बौद्धतिर हुँदै जाने भन्ने हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यस्तै पिङ रहेछ। हामीले अघि नै पिङसिङ खेलिवरी रमाइलो गरेर चाहिँ मासतिर गएको हाम्रो साधनहरू कुनै यता छ कुनै उता छ। अब यो गेट, अब हामी यहाँबाट निस्किँदैछौँ। हजुरहरू पनि आउन सक्नुहुन्छ यसो फ्रेस माइन्ड गर्नलाई। कहिलेकाहीँ यसो माइन्ड फ्रेस, रमाइलो, हरियाली, शान्त सुन्दर वातावरण हेर्नको लागि आउन सक्नुहुन्छ। एकदम धेरै भएको थियो कि म बाहिरतिर ननिस्केको पनि। आज चाहिँ म बाहिरै अरू कामको लागि थिएँ अनि यसरी घुमफिरको लागि ननिस्केको चाहिँ धेरै भएको थियो। अनि आज चाहिँ बाहिर अरू कामको लागि गएको थिएँ अनि फेरि फुपूहरूले सबैले जाम भन्ने कुरा गर्नुभएछ अनि आयौँ, यहाँ आइपुग्यौँ। तर कहिले नआएको ठाउँमा आउँदा रमाइलो लाग्यो अनि घुमफिर गरेर निस्क्यौँ। अब हामी जाँदैछौँ। दुईजना आइपुग्नु भयो। खै त अरू बिसाउने जाने, अब जाने। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रा ग्रुपहरू। ल जाम, नबिसाउने होला।